भनेको चाहिँ बुद्धि पनि होइन। ज्ञान र बुद्धिमा के फरक छ ध्यान दिएर सुन्नु होला। ज्ञान भनेको जानकारी होइन। ज्ञानमा जाने पहिलो बिन्दु भनेको जानकारी हो। मैले प्रवचन गरेँ, तपाईँले लिनुभयो, यो ज्ञान होइन, यो त जानकारी हो। जब त्यो जानकारीलाई मनन गर्दै निधिध्यासन गर्नुहुन्न, शास्त्रले निधिध्यासन भनेको व्यवहारमा उतार्नुहुन्न, आफैले बोध गर्नुहुन्न, त्यो गुरुको प्रवचन सुनेर कुनै काम छैन। त्यो त श्रवण मात्रै हो, सुन्नु मात्रै हो। ज्ञान भनेको अनुभव हो, ज्ञान भनेको परम साक्षात्कार हो। ज्ञान यहाँबाट चल्छ, बुद्धि यहाँबाट चल्छ। विचार गर्नुहोस्, बुद्धिमान व्यक्ति बढी तर्क गर्दैन, ज्ञानवान व्यक्ति तर्क गर्दैन, यहाँबाट स्फुरित हुन्छ, यहाँबाट चल्छ। त्यही भएर जीवनमा तपाईँ ईश्वरीय बन्नुहुन्छ भने यहाँबाट त चल्ने होइन, तर्क वितर्क कुतर्क गर्ने, बुद्धि विलास गर्ने होइन, यहाँबाट चल्ने। अरूको टिका टिप्पणी गर्ने, फेसबुकमा कमेन्ट गर्ने सबै बुद्धिको काम। यहाँबाट चल्ने मान्छे अरूको टिका टिप्पणी गर्दैन, अरूको विरोध गर्दैन। हाम्रो नेपालमै कतिपय गुरुहरू चाहिने नचाहिने फेसबुकमा लेखेका देख्छु। त्यो बुद्धि विलास गर्ने चाहिँ आध्यात्मिक होइन। जो अरूलाई विरोध गर्दैन त्यही आध्यात्मिक हो। आध्यात्मिक यहाँबाट चल्छ। अरूको विषयमा टिका टिप्पणी गर्ने, चाहिने नचाहिने बोल्ने, त्यस्ता व्यक्तिलाई विद्वान विदुषी नमान्नु होला। विद्वान विदुषीले अरूको विषयमा टिका टिप्पणी नै गर्दैन। त्यही भएर भगवान कपिल देवले के भन्नुभएको छ यहाँनिर भने देवहूतिलाई ध्यान दिएर सुन्नु होला। योग आध्यात्मिक पुंसां मतु निःश्रेयसाय मे अत्यन्तो परित्रियत्र दुःखस्य च सुखस्य च। मेरो माताजी, सबैभन्दा पहिला जान्नुपर्ने विषय भनेको यही हो कि तपाईँको आध्यात्मिक कल्याणको मुख्य साधन भनेको अध्यात्म योग हो। यो अध्यात्म योग नै तपाईँको सुख या दुःखको निवृत्ति गर्ने बाटो हो। यो अध्यात्म योग नै तपाईँको परम मुक्तिको मार्गलाई परिलक्षित गर्ने मार्ग हो। यो नै सबैभन्दा उच्च सर्वोच्च पद प्राप्त गर्ने विषय हो। त्यसले अध्यात्म योगलाई जान्नुहोस्। देवहूतिले सोध्नुभयो, भगवान परमात्मा, यो अध्यात्म योग भनेको के हो? एकदम ध्यान दिनु होला। मलाई विभिन्न सञ्चार माध्यमबाट हेर्ने सज्जनहरूलाई पनि मेरो अनुरोध छ, एकछिन ध्यान दिनु होला। अध्यात्मिक योग के हो? आध्यात्मिक भने के हो? आध्यात्मिकता भने पूजापाठ गर्ने, नित्य कर्म गर्ने, तीर्थव्रत मात्रै गर्ने भने हो कि अध्यात्म त्योभन्दा फरक छ कि? अध्यात्म योग भने के हो? ध्यान दिएर सुन्नु। अध्यात्म योग, अधि र आत्म दुईटा शब्दले अध्यात्म भन्छ। अधि श्रेष्ठ रूपमा, आत्म आफैतिर, आफूलाई केन्द्रबिन्दु मानेर संसारमा चल्ने जो व्यक्ति छ त्यसलाई भनिन्छ अध्यात्म, आध्यात्मिक। आफूलाई केन्द्रबिन्दुमा राखेर चल्ने नियमलाई भनिन्छ अध्यात्म। ध्यान दिएर सुन्नु। संसारलाई केन्द्रमा राखेर चाहिँ चल्ने विद्यालाई भनिन्छ भौतिकता। संसारमा सुख खोज्ने, परिवारमा सुख खोज्ने, घरमा सुख खोज्ने, श्रीमानमा, श्रीमतीमा, छोरामा, छोरीमा, बन्धुवर्गादिमा, पद प्रतिष्ठामा त्यो सुख खोज्ने विद्यालाई भनिन्छ भौतिक विद्या। भूत भनेको जगत, भूत प्लस इक भौतिक हुन्छ। अधि आफैभित्र चाहिँ, आत्मा आफैभित्र चाहिँ बढी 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 अनुसन्धान गर्ने, मैभित्र शान्ति छ, मैभित्र आनन्द छ, म भित्रै ईश्वर छ, म भित्रै अनन्य सम्भावना छ, म भित्रै सत्य छ, म भित्रै ज्ञान छ भन्ने अनुभूति गर्ने विद्यालाई भनिन्छ अध्यात्म। त्यही भएर अध्यात्म योगको माध्यमबाट भगवान कपिलले के भन्नुभएको छ देवहूतिलाई भने सबभन्दा पहिला आफूतिर फर्कनुहोस् है माता भन्नुभयो। यो ज्ञान हो, आफूतिर फर्कने। Know thyself, return towards within yourself. तिमीतिरै फर्क, तिमीतिरै फर्क।
तिमीतिर गीता अध्ययन गर्नुहोस्, यही हो। वेद अध्ययन गर्नुहोस्, यही भनेको छ। उपनिषद अध्ययन गर्नुहोस्, ईशावास्यमिदं सर्वं, ईशावास्य उपनिषदले भनेको छ। आफैतिर फर्कनु, आफैभित्र प्रेम, आफैभित्र करुणा, आफैभित्र ईश्वर, आफैभित्र आनन्द, आफैभित्र सत्य, आफैभित्र ज्ञान। बाहिर भौतारिनुपर्छ र हामी त बाहिर बाहिर भौतारिएर कहाँ होला भगवान्, मूर्तिको दर्शन गरेर हुन्छ कि, कहाँ गएर हुन्छ कि, कोही गुरुको चरण छोएर हुन्छ कि, अनि गएर चाहिँ घरमा पुस्तक राखेर हुन्छ कि, गीताको पुस्तक राखेर, त्यतिले मात्र हुँदैन। जुन दिन हजुरले हजुरलाई चिन्ने अभ्यास गर्नुहुन्न त्यो दिनसम्म हजुर कहिले पनि आध्यात्मिक बन्नुहुन्न। आध्यात्मिक बन्नका लागि आफूलाई प्रेम गर्नुहोस्, आफूलाई समय छुट्याउनुहोस्।